आजको हाम्रो भिडियो चाहिँ विषयवस्तुगत भिडियो भन्दा पनि जानकारीमूलक भिडियो रहेको छ। विद्यार्थीहरूलाई केही टिप्स एन्ड ट्रिक्स सिकाउने उद्देश्यले चाहिँ मैले आजको यो भिडियो निर्माण गरेको छु। विद्यार्थीहरूले चाहिँ कमेन्ट सेक्सनमा गएर चाहिँ सर हामीलाई चाहिँ यो परीक्षामा चाहिँ प्रश्नहरू कसरी छिटो र सही तरिकाले हल गर्ने र कसरी चाहिँ सबै प्रश्नहरू मिलाउन सकिन्छ होला भन्ने खालको कमेन्ट गर्नुभएको थियो। त्यही कमेन्ट अनुसार चाहिँ हामीले आजको भिडियो निर्माण गरेका छौँ। तपाईँले पक्कै पनि टाइटल र थम्बनेल हेरेर पनि बुझिसक्नु भएको छ। आज चाहिँ हामीले कोरियन भाषा परीक्षामा चाहिँ 40 वटै प्रश्नहरू कसरी मिलाउन सकिन्छ र प्रश्न मिलाउनको लागि अथवा प्रश्न हल गर्ने चाहिँ विधिहरू के के हुन् भनेर आज हामीले यहाँनिर 8वटा विधिलाई चाहिँ विस्तृत रूपमा चर्चा गर्नेछौँ। त्यो विधिहरूले चाहिँ पक्कै पनि विद्यार्थीहरूलाई चाहिँ प्रश्न हल गर्नको लागि निकै नै मद्दत गर्नेछ, जसको लागि तपाईँले चाहिँ आजको भिडियोलाई चाहिँ एकदम मजाले बुझेर हेर्नु हुनको लागि चाहिँ म अनुरोध गर्दछु हैन। किन भन्दाखेरि यो भिडियोले सिकाउन खोजेको कुरालाई चाहिँ तपाईँले वास्तविक जीवनमा चाहिँ लागू गरेर चाहिँ परीक्षा दिनुभयो भने पक्कै पनि तपाईँले राम्रो नतिजा ल्याउनु हुनेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, हामीले अपलोड गरेका भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला र आगामी दिनहरूमा कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। त्यही अनुसार हामीले चाहिँ तपाईँहरूको भनाइअनुसारका नयाँ नयाँ भिडियोहरू हाम्रो च्यानलमा चाहिँ अपलोड गर्दै जानेछौँ है त। र आजको हाम्रो भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि कोरियन भाषा पढ्ने भनेर चाहिँ तपाईँले सुरु गरिसके पछाडि चाहिँ तपाईँले सम्पूर्ण कुराहरूलाई चाहिँ डिटेली रूपमा केलाउँदै जानुपर्छ। कुरा बुझ्नुभयो नि? तपाईँले म पढ्दैछु, यो वर्ष पास भइनँ अर्को वर्ष हुन्छ भन्ने तरिकाले पढ्दै जानुभयो भने तपाईँले कहिले पनि पास गर्नुहुन्न। तपाईँले चाहिँ भाषा पढिसकेपछि हो म चाहिँ पासै गर्नको लागि पढेको भनेर पढ्नुभयो भने चाहिँ पक्कै पनि भाषा पास गर्नुहुन्छ है त। र यति भन्दै चाहिँ म आजको हाम्रो पहिलो सूत्रलाई चाहिँ म यहाँनिर चाहिँ प्रस्तुत गर्न चाहन्छु। हाम्रो पहिलो सूत्र रहेको छ अप्सनहरूलाई चाहिँ सबैभन्दा पहिले पढ्ने बानीको विकास गर्ने र विकल्पहरूलाई चाहिँ हामीले सबैभन्दा पहिला पढ्ने बानीको विकास गर्नुपर्छ है त। किन भन्दाखेरि तपाईँहरूले चाहिँ प्रश्नको हल गर्दाखेरि तपाईँले कुनै पनि ट्याब सिस्टममा चाहिँ एउटा क्वेसनलाई क्लिक गर्नुहुन्छ, त्यो क्वेसनलाई क्लिक गरिसके पछाडि चाहिँ पहिला क्वेसन नपढ्नुहोस् है। तपाईँले पहिला क्वेसन पढ्नुभयो भने ला अप्सनमा के छ होला भनेर तपाईँको माइन्ड चाहिँ अल्मलिन थाल्छ। कुरा बुझ्नुभयो नि? ला माथि प्यासेज त यति अप्ठ्यारो छ, अब क्वेसन मैले मिलाउँछु कि मिलाउँदिनँ होला, मैले प्यासेजै बुझिनँ होला भनेर तपाईँले एकदमै धेरै तपाईँको माइन्ड घुम्छ। कुरा बुझ्नुभयो नि? त्यही भएर तपाईँले पहिला अप्सनलाई चाहिँ स्क्यान गर्नुहोस्, अप्सनलाई चाहिँ पहिला हेर्नुहोस्। अनि चारैवटा अप्सन हेरिसके पछाडि चाहिँ कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ तलको अप्सन हेर्ने बित्तिकै माथि प्यासेज के को बारेमा हो भनेर दिइसकेको हुन्छ, मतलब तपाईँले बुझिसक्नुहुन्छ। किन भन्दाखेरि माथि प्यासेज जस्तो छ अप्सन पनि त्यस्तै त्यस्तै खालको राखिएको हुन्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा पहिला अप्सन हेर्ने बानी गर्नुभयो भने तपाईँले चारवटा अप्सन पढिसक्नुहुन्छ। अनि तपाईँलाई अप्सन सजिलो लाग्यो भने माथिको प्यासेज पनि तपाईँलाई ए सजिलै रहेछ भन्ने माइन्ड मेकअप भइहाल्छ क्या तपाईँको। त्यही भएर तपाईँले माथि प्यासेज पढ्दै जानुहुन्छ, प्यासेज पढ्दै गइसके पछाडि क्वेसनले भन्न खोजेको कुरा के हो तपाईँले अघि बुझिसक्नुहुन्छ, किनभने तपाईँले अप्सन त पढिसक्नु भएको छ नि त। त्यही भएर हामीले सबैभन्दा पहिला के गर्नु पर्यो त, त्यो जुन हाम्रो विकल्पहरू छ, अप्सनहरू छ, त्यसलाई चाहिँ सबैभन्दा पहिला तपाईँले पढ्ने बानीको विकास गर्नु पर्यो। किन भन्दाखेरि प्रश्न खोल्ने बित्तिकै चाहिँ तपाईँले सबै चारवटा अप्सनलाई चाहिँ मजाले हेर्नुभयो भने चाहिँ अनुमान गर्न सकिन्छ कि प्रश्न चाहिँ कुन विषयमा हो त, जस्तै समयसँग सम्बन्धित छ कि स्थान, व्यक्ति केसँग सम्बन्धित छ, त्यो तपाईँले सहज रूपमा चाहिँ पत्ता लगाउन सक्नुहुन्छ है त। ल अब हाम्रो 2 नम्बरमा छ प्रश्न पढ्दाखेरि चाहिँ मुख्य शब्दलाई चाहिँ मानसिक रूपमा चाहिँ अन्डरलाइन गर्नुहोस्। कुरा बुझ्नुभयो नि? प्रश्न पढ्दाखेरि चाहिँ मुख्य शब्दहरूलाई चाहिँ मानसिक रूपमा चाहिँ सेभ गरिहाल्नुहोस्। किन भन्दाखेरि जस्तै तपाईँले प्रश्न पढ्दै हुनुहुन्छ, प्रश्न जहिले पनि कसरी आउँछ भन्दाखेरि कुनै पनि एउटा विषयसँग सम्बन्धित भएर प्रश्न आउँछ कि फाइनलमा नि, अथवा जुनसुकै एक्जाममा प्रश्न आउँदाखेरि पनि जस्तै तपाईँलाई एउटै प्रश्नलाई 5-6 वटा त्यहाँनिर विभिन्न प्रकारका चाहिँ शीर्षकहरू राखेर प्रश्न आउँदैन। कुनै एउटा विषयवस्तुगत कुरालाई चाहिँ उठान गरिएको हुन्छ, त्यही विषयलाई चाहिँ त्यो प्रश्नमा चाहिँ व्याख्या गरिएको हुन्छ। जस्तै अब तपाईँ कोरियन भाषा पढ्दै हुनुहुन्छ र तपाईँले एक्जाम दिँदै हुनुहुन्छ भने त्यो एक्जाममा चाहिँ मानिलिउँ कोरियाको झन्डाको बारेमा आएको छ। अब कोरियाको झन्डाको बारेमा तपाईँलाई आएको छ भने झन्डाको बारेमा दिएको छ, कोरियाको फुलको बारेमा दिएको छ, कोरियाको गीतको बारेमा दिएको छ, त्यो सबै दिएको हुँदैन है त। त्यही झन्डाको बारेमा मात्रै दिएको हुन्छ। त्यही भएर मेन शब्द चाहिँ के हो त्यसलाई तपाईँले माइन्डमा चाहिँ क्याप्चर गर्नुहोस्। किन भन्दाखेरि हामीले त्यहाँ लेख्न त मिल्दैन नि त अहिलेको एक्जाममा, होइन? लेख्न नमिलिसके पछाडि तपाईँले पढ्दाखेरि चाहिँ जस्तै त्यहाँनिर अन्जे भनेको छ, वे भनेको छ, नुगु भनेको छ, मोस भनेको छ, हो त्यस्ता प्रश्नवाचक शब्दहरूमा चाहिँ एकदमै धेरै तपाईँले चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ। त्यो गरिसके पछाडि यो प्रश्नले के भन्न खोजेको भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ है त। अब प्रश्नले खोजेको कुरा थाहा भइसके पछाडि त तपाईँलाई उत्तर छनौट गर्नु त सजिलो हुने भयो नि त। त्यही भएर चाहिँ प्रश्न पढ्दा मुख्य शब्दलाई चाहिँ आफ्नो माइन्डमा क्याप्चर गर्नुपर्छ है त। कुरा बुझ्नुभयो नि? अब 3 नम्बरमा छ, थुत्गी सुरु हुनुभन्दा अगाडि नै प्रश्न चाहिँ हेरिसक्ने बानी गर्नुहोस्। कुरा बुझ्नुभयो नि? थुत्गी चाहिँ सुरु हुनुभन्दा अगाडि नै तपाईँले प्रश्न हेर्ने बानी गर्नुपर्छ। भनेको जस्तै तपाईँले 5 नम्बरको क्वेसन चाहिँ तपाईँले प्ले गर्दै हुनुहुन्छ भने त्यो प्ले गर्नुभन्दा पहिल्यै त्यो ओपन गरेर चाहिँ जस्तै 5 नम्बरमा त लिसनिङ हुँदैन, फेरि सरले के भन्नु भन्नुहुन्छ होला, उदाहरण मात्रै हो। जस्तै तपाईँले 34-35 नम्बरको क्वेसन हेर्दै हुनुहुन्छ भने त्यहाँ त चारवटा अप्सन दिएको हुन्छ। अब क्वेसन ओपन गर्ने बित्तिकै त्यो ट्र्याक त प्ले हुँदैन नि त लिसनिङमा, हो कि नै भन्नुहोस् त। त्यही भएर जस्तै अब कतिपय विद्यार्थीले चाहिँ के गर्नुहुन्छ भने लिसनिङ पनि सुन्दै हुनुहुन्छ, अप्सन पनि पढ्दै हुनुहुन्छ। त्यसो गर्नुभयो भने तपाईँलाई एकदमै धेरै गाह्रो हुन्छ, तपाईँको दुईवटा कुरा एकैचोटि माइन्डले क्याप्चर गर्न सक्दैन है त। त्यही भएर चाहिँ तपाईँले पहिला अप्सन पढ्नुहोस्, अप्सनले के भन्न खोजेको छ, अनि अप्सन सबै पढिसके पछाडि चाहिँ तपाईँले अब अप्सनले के भन्न खोजेको छ, अप्सनमा के कस्ता अर्थ लगाइएको छ त्यो बुझिसके पछाडि चाहिँ लिसनिङ बुझ्नुभयो भने, प्ले गर्नुभयो भने चाहिँ त्यहाँ भन्न खोजेको कुरा तपाईँले सबैभन्दा छिटो बुझ्नुहुन्छ। किन भन्दा त्यो त अघि पढिसक्नु भएको छ नि त तपाईँले। अब अघि पढिसकेको कुरालाई लिसनिङको माध्यमबाट सुन्नुभयो भने त छिटो हुने भयो नि त तपाईँलाई एन्सर पत्ता लगाउनको लागि, होइन? त्यही भएर के गर्नु पर्यो त, थुत्गी सुरु हुनुभन्दा अगाडि चाहिँ तपाईँले सबै अप्सनलाई चाहिँ पढ्ने बानीको विकास गर्नुपर्छ है त। अब किन भन्दाखेरि त्यसो गरिएन भने चाहिँ हामीले सुन्ने बेलामा ध्यान दिइराख्नुपर्छ। त्यसैले पहिले पढिसकेको कुरालाई त हामीलाई त सुन्नलाई त सजिलो हुन्छ नि त, हो कि न भन्नुहोस् त। त्यही भएर चाहिँ तपाईँले पहिला चाहिँ थुत्गी सुन्ने बानीको विकास गर्नुहोस् है त। अब 4 नम्बरमा छ, सुन्दै गर्दा चाहिँ जानकारीलाई मनमा चित्रित गर्दै जानुहोस्। कुरा बुझ्नुभयो नि? सुन्दै गर्दा चाहिँ त्यो सुनेका कुराहरू छन् नि, हो तिनीहरूलाई चाहिँ मनमा एउटा भिजुअलाइज गर्दै जानुहोस् के। भिजुअलाइज गर्दै जानुभयो भने चाहिँ तपाईँले त्यो क्वेसनले के भन्न खोजेको भन्ने कुरा चाहिँ सबैभन्दा छिटो पत्ता लगाउनुहुन्छ। किन भन्दाखेरि सुन्ने क्रममा चाहिँ उल्लेखित अब व्यक्तिहरू हुन्छ, स्थानहरू हुन्छ, क्रियाकलापहरू हुन्छ, ती आदिलाई चाहिँ तपाईँले मनमा चाहिँ के गर्नु पर्यो त, एउटा भिजुअलाइज गर्दै जानु पर्यो। हो त्यसरी भिजुअलाइज गरेर स्मरण गर्दै जानुभयो भने चाहिँ लेख्न नपाइने स्थितिमा चाहिँ तपाईँले जुन एउटा भिजुअलाइज गर्नुभएको कुरा छ नि, हो त्यसलाई चाहिँ सम्झेर चाहिँ एन्सर छनौट गर्नको लागि चाहिँ सजिलो हुन्छ है त। त्यही भएर तपाईँले सुन्दै हुनुहुन्छ, सुन्दै गर्दाखेरि चाहिँ को को पात्रले चाहिँ त्यहाँ कुरा गर्दैछन् त, जस्तै मानिलिउँ त्यहाँनिर रियान र थुवानले कुरा गर्दैछन् भने त्यही अनुसारको चाहिँ तपाईँले रियान थुवानलाई चाहिँ मनमा राखेर चाहिँ भिजुअलाइज गर्दै जानुभयो भने चाहिँ तपाईँलाई भरे एन्सर, सठिक एन्सर पत्ता लगाउनको लागि चाहिँ सजिलो हुन्छ है त। ल 5 नम्बरमा छ, अप्सनहरूसँगै मनमा तुलना गर्दै जानुहोस्। अब अप्सनहरूसँगै मनमा तुलना गर्दै जानुहोस् भनेको चाहिँ के हो भन्दाखेरि अब प्रत्येक अप्सन हेर्दै मनमै सोच्दै जानुपर्छ क्या, कुन अप्सन गलत हो र कुन अप्सन चाहिँ सही हो भनेर। किन भन्दाखेरि अब लेख्न नपाइँदाखेरि चाहिँ गलत अप्सनहरूलाई चाहिँ मनमा हटाउँदै जानुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ नि त। अब पहिलाको जस्तो पेपर बेस एक्जाम भएको भएदेखि चाहिँ तपाईँले अप्सनहरू मेटेरै भए पनि तपाईँले हटाउन मिल्थ्यो, तर अहिले त्यसरी मिल्दैन नि त। त्यो भइसके पछाडि तपाईँले अप्सनहरू चाहिँ आफ्नो मनबाट नै डिलिट गर्दै जानुपर्छ है त। भनेको जस्तै तपाईँले दुईवटा अप्सनलाई डिलिट गर्नुभयो, बन्दै नमिल्ने भयो भने अब तपाईँ दुईवटामा मात्रै जानुभयो नि त, अब 50-50% हुने भयो क्या। अब चारवटामा तपाईँ अल्झिनु भयो भने त तपाईँ 25-25% हुने भयो, तर अब दुईवटा मात्रै, दुईवटा चाहिँ मिल्दै मिलेन, अब दुईवटा मात्रै हो भने त 50-50 भयो नि त होइन। अब त्यसमा पनि कुनलाई चाहिँ बढी प्राथमिकता दिने त भनेर चाहिँ तपाईँले एन्सर लगाउनु भयो भने त्यो एन्सर पनि तपाईँको मिल्छ है त। अब 6 नम्बरमा छ समय व्यवस्थापन नियम।
अब समय व्यवस्थापन नियम भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण है। तपाईँको कोरियन भाषाको एक्जाम मात्रै नभएर चाहिँ जुनसुकै भाषाको एक्जाम गर्दाखेरि पनि, किनभने परीक्षा भन्ने बित्तिकै त्यसमा एउटा निर्धारित समय तोकिएको हुन्छ। निर्धारित समय तोकिसके पछाडि चाहिँ त्यो समयमा प्रश्नहरू हल गरिसक्नु चाहिँ तपाईँको मेन टार्गेट हुनुपर्छ कि। त्यही भएर तपाईँले एउटा प्रश्नलाई कति मिनटमा सक्छु अथवा कति सेकेन्डमा सक्छु भनेर चाहिँ माइन्ड मेकअप गर्नुपर्छ क्या। जस्तै एउटा प्रश्नलाई तपाईँले 30 देखि 40 सेकेन्डसम्म दिनुहोस्। तपाईँले 30 देखि 40 सेकेन्डसम्म मात्र दिनुभयो भने चाहिँ तपाईँलाई छिटो निर्णय चाहिँ लिन सक्ने अभ्यास गर्दाखेरि चाहिँ तपाईँलाई छिटो प्रश्नहरू चाहिँ हल गर्न मद्दत पुग्छ क्या। भनेको जति समय प्रश्नहरूलाई चाहिँ छोटो समय दिइन्छ त्यति तपाईँको माइन्ड चाहिँ फरवर्ड भएर जान्छ क्या। जस्तै मानिलिउँ तपाईँले एउटा प्रश्नलाई चाहिँ 40 सेकेन्डमा हल गरिसक्नुपर्ने छ भने तपाईँकोले चाहिँ 40 सेकेन्डमा जसरी पनि हल गरिसक्नको लागि आफ्नो माइन्डलाई चाहिँ फास्ट गर्नुहुन्छ क्या। हो, त्यो भइसके पछाडि चाहिँ प्रश्नहरू छिटो हल गर्न तपाईँलाई सजिलो हुन्छ। कुरा बुझ्नुभयो नि? त्यही भएर हामीले जहिले पनि समय व्यवस्थापन चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। कति मिनटमा कतिवटा क्वेसन हल गर्ने, कति सेकेन्डमा कतिवटा क्वेसनहरू हल गर्ने, त्यो तरिकाले माइन्ड सेटअप गर्नुभयो भने सजिलो हुन्छ है त। अनि हाम्रो 7 नम्बरमा छ दोस्रो मौका छैन भन्ने चाहिँ सोच्नुहोस्। कुरा बुझ्नुभयो नि? दोस्रो मौका छैन भन्ने सोच्नु भनेको के हो भन्दाखेरि अहिलेको एक्जाममा विद्यार्थीहरूको के देखिन्छ भन्दाखेरि एउटा प्रश्नमा चिन्ह लगाउने, फेरि तलतिर सार्ने, फेरि माथितिर सार्ने भरे जुन मिलेको प्रश्न हुन्छ त्यसलाई पनि हामीले यता र उता गरेर त्यो पनि बिगार्छौँ क्या। त्यही भएर दोस्रो मौका छैन है भनेर सोचेर चाहिँ तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँले एउटामै मात्रै लाउनुहुन्छ क्या, अप्सन सार्दै सार्नुहुन्न। कुरा बुझ्नुभयो नि? अब ट्याप सिस्टममा चाहिँ एकचोटि ट्याप गरिसकेपछि फिर्ता गर्न मिल्दैन भन्ने एउटा तपाईँको मानसिकता भयो भने चाहिँ सजिलै गल्ती नगरौँ भन्ने तपाईँको माइन्डमा आउँछ क्या। कुरा बुझ्नुभयो नि? त्यही भएर सजिलै गल्ती नगरौँ भनेर चाहिँ ट्याप गर्नु अघि नै तपाईँले केही समय चाहिँ सोच्नुहुन्छ कि। केही समय सोचिसके पछाडि चाहिँ तपाईँको माइन्ड पनि अलिकति होल्ड हुन्छ। त्यो भइसकेपछि जुन हाम्रो एन्सर छ त्यो छनौट गर्न चाहिँ सजिलो हुन्छ है त। अब हामीले चाहिँ हतारहत केही नगरिकन तलतिर सार्ने माथितिर सार्ने त्यो गऱ्यौँ भने हामीलाई पछि मिलेको एन्सर पनि तलमाथि सारेर चाहिँ हामीले बिगार्छौँ है त। त्यही भएर दोस्रो मौका छैन भनेर एकैचोटिमा एन्सर लगाउने बानीको विकास गर्नुपर्छ है त। आठौँ अथवा अन्तिम नम्बरमा चाहिँ हाम्रो के छ भन्दाखेरि नियमित अभ्यास, मोबाइल वा ट्याब प्रयोग गरेर चाहिँ हामीले टेस्ट अभ्यास गर्ने। कुरा बुझ्नुभयो नि? अब यसमा के छ भन्दाखेरि अब यो त तपाईँले बुझिहाल्नुहुन्छ। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि मोबाइल अथवा ट्याबमा चाहिँ टपिक टेस्टसँग चाहिँ सम्बन्धित क्वेसनहरू जुन हामीले अनलाइन मार्फत गरिने युबिटी टेस्टहरू टन्नै छ, हो त्यो टेस्टहरूलाई चाहिँ तपाईँले म्याक्सिमम् प्रयोग गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? म्याक्सिमम् प्रयोग गर्नु भनेको के हो भन्दाखेरि यसो गर्दाखेरि चाहिँ तपाईँले योभन्दा माथिका जति पनि हाम्रा सूत्रहरू छन् ती सबै सूत्रहरू चाहिँ सही तरिकाले प्रयोग गर्न पाउनुहुन्छ क्या। टाइम म्यानेजमेन्ट कसरी गर्ने, शीर्षकहरू कसरी छनौट गर्ने हो त्यो कुरा चाहिँ तपाईँले सही तरिकाले छनौट गर्न सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ जुन हाम्रो वास्तविक वातावरण जस्तै अभ्यास गरियो भने चाहिँ वास्तविक परीक्षा चाहिँ झन् सजिलो हुन्छ क्या। भनेको परीक्षामा पनि त हाम्रो युबिटी सिस्टममा आउने हो, त्यही युबिटी तपाईँले यता अगाडि प्र्याक्टिस गर्नुभयो भने सबैभन्दा धेरै प्र्याक्टिस गर्नु पर्यो क्या। तपाईँले त्यो एउटा दुईवटा तिनवटा गरेर भएन, तपाईँको मानिलियो आज एउटा मिल्यो, भोलि दुईवटा मिल्यो, पर्सि चारवटा मिल्यो, जतिसुकै मिल्यो त्यो मतलब भएन। तर तपाईँले म्याक्सिमम् कोसिस गर्नुभयो भने तपाईँलाई चाहिँ पछि फाइनल एक्जाममा गइसकेपछि एकदमै धेरै आत्मनिर्भरता बढ्छ कि। भनेको योभन्दा माथिका हाम्रा जति पनि सूत्रहरू छन् ती सबै सूत्रहरू तपाईँले सहज रूपमा चाहिँ अपनाउन सक्नुहुन्छ है त। र यसरी चाहिँ मैले आजको भिडियोमा चाहिँ परीक्षामा चाहिँ कसरी प्रश्नहरू हल गर्ने, प्रश्नहरू हल गर्दा हामीले ध्यान दिनुपर्ने कुरा तथा सूत्रहरू के के हुन्, जसले गर्दाखेरि चाहिँ हामीलाई 40 वटै प्रश्नको मिलाउनको लागि चाहिँ थोरै भए पनि मद्दत पुग्छ भनेर चाहिँ मैले आजको भिडियोमा चाहिँ विस्तृत रूपमा चर्चा गरेँ। आशा छ यो कुराहरूले तपाईँहरूलाई पक्कै पनि चाहिँ फाइनल परीक्षामा अथवा टेस्ट परीक्षामा चाहिँ आफ्नो अङ्क सुधार गर्नको लागि मद्दत पुग्नेछ। र आजको भिडियो यहाँसम्म हेरिदिनु भयो सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूकै इच्छा अनुसारका भिडियोहरू बनाउँदै जाने भएको कारणले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा कस्तो भिडियोहरू चाहनुहुन्छ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। हाम्रो च्यानलमा अपलोड गरेका भिडियो तपाईँलाई कस्तो लाग्छ, हाम्रा कमी कमजोरीहरू सुधार्नुपर्ने पक्षहरू के के छन् कृपया कमेन्ट सेक्सनमा निर्धक्क भएर लेखिदिनु होला, जसले गर्दा चाहिँ भोलिको दिनहरूमा हामीलाई अझ चाहिँ बृहत रूपमा भिडियोहरू बनाउन चाहिँ मद्दत पुग्नेछ भन्दै आजको भिडियोबाट चाहिँ सम्पूर्ण विद्यार्थीहरूमाझ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।